आदर्श, अनुशासन, मर्यादा, परिश्रम, इमान्दारिता र उच्च मानवीय मूल्य मान्यता बिना कसैको पनि जीवन महान बन्न सक्दैन। स्वामी विवेकानन्द, उहाँको बाल्यकालको नाम नरेन्द्रनाथ थियो। विवेकानन्द यस्तो व्यक्ति हुनुहुन्थ्यो, संसारमा कोही पनि व्यक्ति फरक छैनन्, सबै समान छन् र सबैलाई समान व्यवहार गर्ने हाम्रो कर्तव्य ठान्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, सबै जात जाति, इस्लाम, क्रिस्चियन, हिन्दू, बौद्ध, मुस्लिम आदि संसारमा जति पनि धर्महरू छन् ती धर्महरू भनेको हामीलाई भगवानसम्म पुर्याउने बाटो मात्रै हो। जस्तै एउटा ठुलो घरभित्र पस्नलाई विभिन्न ढोकाहरूको प्रयोग गरेर पस्न सकिन्छ, तर जाने भनेको त्यही एकै ठाउँ हो भन्ने उहाँको धारणा थियो। उहाँ व्यक्तिहरूलाई चिन्नुहुन्छ? तपाईहरू कतिजनाको त प्रेरणाको स्रोत पनि हुनुहुन्छ होला। APJ Abdul Kalam, Nikola Tesla, Lal Babu Shastri, उहाँहरूको पनि प्रेरणाको स्रोत हुनुहुन्थ्यो स्वामी विवेकानन्द। उहाँ जस्तो महान व्यक्तिको केही अमूल्य विचारहरू सुनेर हामीमा पनि केही सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने उद्देश्यले स्वामी विवेकानन्दको अमूल्य जीवन उपयोगी भनाइहरू लिएर आएका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सफलताको मन्त्र युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला र यहाँ उल्लेखित भनाइहरूमध्ये तपाईँलाई मन परेको भनाइलाई कमेन्ट गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ पहिलो भनाइबाट। हजार पटक ठेस खाएपछि मात्र एक असल चरित्रको निर्माण हुने गर्छ। प्रत्येक मानिसले आज्ञा दिन सक्ने क्षमता प्राप्त गर्नु अघि आज्ञा पालना गर्न सिक्नुपर्छ। खुसी एउटा अमूल्य खजना हो, यसलाई सानो कुराले लुट्न नदिनुहोस्। तपाईँ भित्रबाट अगाडि बढ्नुपर्छ। तपाईँलाई कसैले सिकाउन सक्दैन, तपाईँलाई कसैले आध्यात्मिक बनाउन सक्दैन। तपाईँको आत्मा बाहेक अरू कोही गुरु छैन। आफ्नो जीवनलाई एउटै लक्ष्यमा सेट गर्नुहोस्। आफ्नो सम्पूर्ण शरीरलाई त्यही लक्ष्यमा भर्नुहोस् र आफ्नो जीवनबाट अन्य सबै चिजहरूलाई हटाउनुहोस्। यही सफलताको कुञ्जी हो। जीवनको रहस्य रमाइलोमा होइन, अनुभवबाट सिक्नुमा छ। कुनै दिन तपाईँले कुनै समस्याको सामना गर्नु परेन भने तपाईँ पक्का हुन सक्नुहुन्छ कि तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ। सुख र दुःख एक सिक्काका दुई पाटा हुन्। जब मानिसलाई सुख आउँछ, दुःखको मुकुट लगाएर आउँछ। साँचो सफलता र खुसीको सबैभन्दा ठूलो रहस्य यो हो कि बदलामा केही नमाग्ने पुरुष वा महिला सबभन्दा सफल व्यक्ति हुन् जो पूर्ण निस्वार्थ छ। जीवनको बाटो कसैले बनाइदिएको हुँदैन, आफैले बनाउनु पर्छ। जसले जस्तो बाटो बनाउँछ उसले गन्तव्य त्यस्तै प्राप्त गर्दछ। संसारका सारा शक्तिहरू हाम्रा हुन्। हामी नै आँखामा हात राखेर रुन्छौँ अनि भन्छौँ संसार कति अन्धकार छ। नायक बन्नुहोस् र सधैँ भन्नुहोस्, मलाई कुनै डर छैन। उठ, जाग र तबसम्म अगाडि बढ जबसम्म लक्ष्य प्राप्त हुँदैन। अरूको लागि बाँच्नेहरू मात्र बाँचेर पनि जीवित कहलाउँछन्। पुरानो घाउलाई सुनले ढाक्ने प्रयास गरे पनि एक दिन यस्तो आउनेछ जब त्यो सुन चिप्लिन्छ र त्यो घाउ निकै नकारात्मक रूपमा हाम्रो आँखा अगाडि प्रकट हुनेछ। त्यस्तै नकारात्मक कर्महरू पनि। सम्भवको सीमाहरू थाहा पाउने एकमात्र तरिका असम्भवलाई पार गर्नु हो। जिन्दगीमा सबै सम्बन्धहरू जरुरी छैन, तर ती सम्बन्धहरूमा जीवन हुनु जरुरी छ। जति ठुलो सङ्घर्ष गर्नुहुन्छ, जित त्यति नै ठुलो हुन्छ। दिनमा एक पटक आफैसँग कुरा गर्नुहोस्, अन्यथा तपाईँले एक अद्भुत व्यक्तिलाई भेट्ने मौका गुमाउनुहुनेछ। आकाङ्क्षा, अज्ञानता र असमानता यी बन्धनको त्रिमूर्ति हुन्। पवित्रता, धैर्य र प्रयासले सबै कठिनाइहरू पार हुन्छन्। सबै महान कार्यहरू बिस्तारै हुनेछन् भन्ने कुरामा कुनै शङ्का छैन। केही साँच्चै इमान्दार र ऊर्जावान पुरुष र महिलाहरूले एक वर्षमा कुनै भिडले गर्न नसक्ने भन्दा ठूला कामहरू गर्न सक्दछन्। दुनियाँले ठट्टा वा हेला गरे पनि मानिसले आफ्नो कर्तव्यलाई निरन्तरता दिनुपर्छ। हामी त्यही हौँ जुन हाम्रो विचारले हामीलाई बनायो। त्यसैले तपाईँ के सोच्नुहुन्छ होसियार रहनुहोस्। जसरी विभिन्न स्रोतहरूबाट निस्किएको धाराहरूले आफ्नो पानी समुद्रमा मिसाउँछन्, त्यसरी नै मानिसहरूको कर्म चाहे राम्रो होस् वा नराम्रो एक दिन अवश्य परमात्मामा जान्छ। खडा हुनुहोस्, साहसी बन्नुहोस्, शक्तिशाली बन्नुहोस्, सबै जिम्मेवारी आफ्नो शिरमा लिनुहोस् र बुझ्नुहोस् कि तपाईँ आफ्नो भाग्यको निर्माता हुनुहुन्छ। जिन्दगी धेरै छोटो छ। यो दुनियाँमा जुनसुकै कुराको घमण्ड क्षणिक हुन्छ, तर जीवन उसैले बाँच्छ जो अरूका लागि बाँच्छ। उसको जीवन बाँच्नुभन्दा पनि अमृत हुन्छ।
कसैको आलोचना नगर्नुहोस्, सहयोगको हात बढाउनुहोस्। यदि सक्नुहुन्छ भने हात जोडिदिनुहोस्, भाइहरूलाई आशीर्वाद दिनुहोस् र उनीहरूलाई आफ्नो बाटोमा जान दिनुहोस्। आत्माको लागि केही पनि असम्भव छ भनेर कहिले नसोच्नुहोस्। यस्तो जानकारी सबैभन्दा ठूलो पाखण्ड हो। यदि कुनै पाप छ भने त्यो तपाईको कमजोरी वा अरू निर्बल भन्नु हो। यदि पैसाले अरूको भलाइ गर्न मद्दत गर्छ भने यसको केही मूल्य छ, अन्यथा यो केवल खराबीको निरन्तरता हो र यसबाट जति चाँडो छुटकारा पाउनुहुन्छ त्यति राम्रो हुन्छ। डर र अतृप्ति इच्छाहरू सबै दुःखको जड हुन्। खराब बानीहरूलाई हटाउनको लागि निरन्तर शुद्ध विचारहरू सोच्नु एकमात्र समाधानको उपाय हो। वेदान्तले कुनै पाप जान्दैन, त्यसले त्रुटि मात्र जान्दछ र वेदान्तले भन्छ कि सबभन्दा ठूलो गल्ती भनेको आफूलाई कमजोर ठान्नु हो। मन र दिमागको द्वन्द्वमा आफ्नो हृदयको कुरा सुन्नुहोस्। सबैभन्दा ठूलो धर्म भनेको आफ्नो स्वभावप्रति सच्चा हुनु हो। आफूमा विश्वास गरेर अगाडि बढ्नुहोस्। हामीलाई न्यानो पार्ने आगोले हामीलाई नष्ट पनि गर्न सक्छ, यो आगोको दोष होइन। तिमी जे सोच्छौ त्यही बन्छौ। यदि तिमी आफूलाई कमजोर ठान्छौ भने तिमी कमजोर बन्नेछौ। यदि तिमी आफूलाई बलियो ठान्छौ भने तिमी बलियो बन्छौ। सफलताको उचाइमा पुग्नु छ भने एकपटकमा एउटा काम गर्नुहोस् र त्यो काम गर्दा सम्पूर्ण आत्मा त्यसमा लगाउनुहोस् र बाँकी सबै बिर्सनुहोस्। अध्ययनका लागि एकाग्रता आवश्यक छ। एकाग्रताको लागि ध्यान आवश्यक छ। ध्यानद्वारा मात्र इन्द्रियलाई नियन्त्रण गरेर एकाग्रता प्राप्त गर्न सकिन्छ। केही नसोध्नुहोस्, बदलामा केही नमाग्नुहोस्, जे दिनु छ त्यो दिनुहोस्, त्यो तपाईसँग फेरि फर्किआउनेछ। आफूलाई कमजोर ठान्नु सबभन्दा ठूलो पाप हो। धन्य ती व्यक्तिहरू हुन् जसको शरीर अरूको सेवामा नष्ट हुन्छ। यदि तपाईँ कुनै कारणको लागि खडा हुनुहुन्छ भने रुख जस्तै अडिग भएर उभिनुहोस् र लड्दा बिउ जस्तै झर्नुहोस् ताकि तपाईँले फेरि उठेर यो कारणको लागि लड्न सक्नुहोस्। जहाँ श्रीरामकृष्णले भन्नुहुन्थ्यो, म बाँचुन्जेल सिक्दै जान्छु। त्यो मान्छे, त्यो समाज जसमा सिक्न केही छैन, ऊ बाँचेर पनि मृत्यु सम्मान छ। चाहनाहरू सागर जस्तै प्रचुर मात्रामा हुन्छन्। जब हामी तिनीहरूलाई पूरा गर्न खोज्छौँ, तिनीहरूको कोलाहल बढ्दछ। यदि आफैभित्रको विश्वासलाई अझ विस्तृत रूपमा सिकाइएको र अभ्यास गरिएको भए म पक्का छु कि खराबी र पीडाहरूको ठूलो भाग हराउने थियो। हामी जति धेरै बाहिर जान्छौँ र अरूको भलाइ गर्छौँ, हाम्रो हृदय त्यति नै शुद्ध हुनेछ र भगवान त्यसमा बास गर्नुहुनेछ। यस संसारमा सबै भेदभावहरू कुनै न कुनै स्तरका छन्, प्रकारका होइनन्, किनभने एकता नै सबै चिजहरूको रहस्य हो। तपाईँ आफैमा विश्वास नगरेसम्म भगवानमा विश्वास गर्न सक्नुहुन्न। कुनै सांसारिक कुराबाट विचलित नहुने व्यक्तिले मात्रै अमरत्व प्राप्त गर्दछ। हाम्रो भाग्यको निर्माता हामी आफै हो, त्यसैले हाम्रो असफलताको कारण अरूलाई देखाउनु हुँदैन। संसारमा धेरैजसो मानिसहरू असफल हुन्छन् किनभने तिनीहरू समयमै साहस जुटाउन सक्दैनन् र तिनीहरू डराउँछन्। बल जीवन हो, कमजोरी मृत्यु हो, विस्तार जीवन हो, सङ्कुचन मृत्यु हो, प्रेम जीवन हो, दुष्ट मृत्यु हो। प्रेम विस्तार हो, स्वार्थ सङ्कुचन हो। प्रेम जीवनको सिद्धान्त हो जसले जीवनलाई माया गर्छ। जो स्वार्थी छ त्यसैले प्रेमको लागि प्रेम गर्नुहोस्, किनकि बाँच्नको लागि एकमात्र सिद्धान्त हो, जस्तै बाँच्नको लागि सास फेर्न जति आवश्यक हुन्छ त्यति नै प्रेम। कुनै पनि कुरासँग नडराउनुहोस्, तपाईँले चमत्कार गर्न सक्नुहुनेछ। यो निडरता हो जसले एक क्षणमा परम आनन्द दिन्छ। स्वतन्त्र हुन हिम्मत गर्नुहोस्। जहाँसम्म तपाईँको विचार जान्छ त्यहाँसम्म जाने हिम्मत गर्नुहोस् र तिनीहरूलाई आफ्नो जीवनमा प्राप्त गर्ने हिम्मत गर्नुहोस्। यदि हामीले उहाँलाई आफ्नो हृदयमा र हरेक प्राणीमा देख्न सकेनौँ भने हामी भगवानलाई खोज्न कहाँ जान सक्छौँ? जहाँ कुनै विचारले अर्को रूपबाट दिमागलाई कब्जा गर्छ, त्यो वास्तविक शारीरिक वा मानसिक अवस्थामा परिणत हुन्छ। हरेक मानव शरीरको मन्दिरमा भगवान वास गर्नुहुन्छ भन्ने थाहा पाएको क्षणमा म प्रत्येक व्यक्तिको सामु श्रद्धापूर्वक उभिएर उहाँभित्र परमात्मालाई देख्न थाले। त्यही क्षण म सृष्टिको बन्धनबाट मुक्त भएँ र म स्वतन्त्र छु। हाम्रो कर्तव्य भनेको सङ्घर्षमा रहेका सबैलाई आफ्नो सर्वोच्च आदर्शले बाँच्न प्रोत्साहित गर्नु हो र साथसाथै त्यो आदर्शलाई यथासम्भव सत्यको नजिक ल्याउने प्रयास गर्नु हो। संसार एउटा व्यायामशाला जस्तै हो जहाँ हामी आफैलाई बलियो बनाउन आउँछौँ। हाम्रो बाहिरी स्वभाव केवल भित्री स्वभावको ठूलो एक रूप हो। हामीभित्र जे छ हामी त्यही व्यक्त गर्दछौँ। डर कमजोरीको लक्षण हो।
जुन शिक्षाद्वारा हामी आफ्नो जीवन निर्माण गर्न सक्छौं, मानिस बन्न सक्छौं, हाम्रो चरित्र विकास गर्न सक्छौं र हाम्रो विचारहरूको विकास गर्न सक्छौं, त्यो शिक्षा मात्रै वास्तविक शिक्षा हो।